पैसा दिँदैन, बिरामी भयो भने काम गर्नुपर्ने, 18 घन्टा काम गर्नुपर्छ, खाना
आमाको मुख हेर्ने दिनमै कुवेतबाट नेपाली चेली रुँदै आइपुगिन्। एयरपोर्टमै चल्यो यसरी रुवाबासी। दर्शकबिन, एकदम पीडादायक भिडियो छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र त्यो उहाँ नानीले चाहिँ मलाई, मैले भने नजाऊ त्यो काममा, त्यसरी नजाऊ, इन्डियाबाट नजाऊ, धेरै दुःख हुन्छ, धेरै दुःख पाउँछौ तिमीले। मैले धेरै भनेको उसलाई, म सामाजिक काम गर्ने मान्छे हो, छोरी त्यसरी जान लागेपछि मैले रोक्नु पऱ्यो नि त। तर ऊ मेरो कुरै नसुनिकन गइदियो के। तिमी एक महिना नहुँदै मलाई तिमीले भन्ने छौ, आँसु छ्यामा।
यानि पहिल्यै तपाईँले जानकारी गराउनु भएको रहेछ।
मैले जानकारी गरेको थियो, तिमीलाई धेरै गाह्रो हुन्छ, तिमीले मलाई खबर गर्छौ नानी भनेको। उसले नभन्दै मलाई म्यासेजहरू गर्न थाल्यो। मलाई
काम हुन्छ, खाना पनि राम्रो पाउँदैन, त्योमाथि काम गरेको चित्त बुझ्दैन, बिरामी भए पनि काम गर्दा चित्त बुझ्दैन, महिना पुगेर पैसा माग्दा नि पिट्छ। पिटा भएर अफिसमा आएर पछि अफिसमा त्यस्तै चौबिसै घन्टा ढोका ठुनो राखे राखे गर्छ।
बालबच्चा कतिजना छ तपाईँको?
बुढा त छोराछोरी त तिनवटा छ मेरो।
नेपालको भूमि टेक्यो नि त।
रुनुपर्ने दिन त गइसक्यो त।
रोएर यातना भोगेर अर्काको देशमा गएर भाषा जान्दैन, केही बुझेको हुँदैन, अनि यस्तो चेलीहरूलाई यसरी दुःख दिने, कष्ट दिने, कुट्ने पिट्ने, खाना नदिने, सबभन्दा समस्या भनेको त्यहाँ खानै नदिने, सबभन्दा ठुलो समस्या त्यो भएको हुनाले के गर्ने, बडो गाह्रो छ, यसलाई कसरी रोक्ने भनेर।
रुनुहुन्थ्यो होला छोरी सम्झेर है।
चुरी तर गाडी गाडी मुलारे
तपाईँको फेरि विदेश जाने सोच छ कि छैन?
अब त जाँदैन, खानै नभए नि नजाने।
चुरी प्रलय मे चुरी तर उजुला जिब्रो फोन लाला।
अब बरु यहीँ दुःख गरेर पानी तताएर भए नि खान्छु, जाँदिनँ अब त।
पहिलोचोटि जानुभयो हो?
पहिलोचोटि हो।
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। यतिखेर हामी त्रिभुवन विमानस्थलमा छौँ। रातको समय रहेको छ, लगभग 12 बजेको समय हुन लागिसकेको अवस्था छ र भर्खरै दुईजना चेलीलाई कुवेतबाट चाहिँ रेस्क्यु गरिएको अवस्था छ र यो रेस्क्यु चाहिँ सफल पनि भएको छ। वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट इन्द्रलाल गोलेजीको टिमबाट चाहिँ रेस्क्यु भएको हो। पहिला हामी उहाँलाई स्वागत गरौँ, त्यसपछि थोरै कुराकानी गरौँ। यहाँहरू सबैजनालाई स्वागत तथा नमस्कार छ।
धन्यवाद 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 धन्यवाद।
इन्द्र दाई, आजको यो विषय पहिला तपाईँबाटै जाउँ, किनकि हामीलाई केही अलिकति थाहा छैन, तपाईँबाटै जाउँ है।
हजुर हजुर। उहाँ चेलीहरू चाहिँ भिजिट भिसामा, वैदेशिक रोजगारको क्रममा भिजिट भिसामा र घरको काममा एजेन्टहरूले सेटिङ मिलाउँदै कुवेत मुलुकसम्म पुऱ्याएको र कुवेत पुगिसकेपछि काम गर्ने सिलसिलामा उहाँहरूलाई विभिन्न किसिमका अब यातनाहरू दिने, विभिन्न किसिमको घरेलु हिंसाहरू गर्ने अनि कुटपिट गर्ने, यी आदि कुरा त हामीले बुझेकै कुरा हो, सबैलाई यस्तो भन्ने गर्दछ। त्यस कारणले गर्दा उहाँहरू चाहिँ पीडित भयो भनेर करिब करिब उहाँले टिकटकमा मलाई देख्नुभएको, धेरै जसोले टिकटकमा
टिकटकबाट चाहिँ उहाँहरूले भेटाएर
भेटाएर मलाई डाइरेक्ट उहाँहरूले राति कल गर्नुहुन्छ अनि मलाई यस्तो भयो, यस्तो अप्ठ्यारो पऱ्यो, मलाई यस्तो किसिमको समस्या पऱ्यो भनेपछि हाम्रो ध्यान आकर्षण हुन्छ र उहाँहरूको आफन्तजनालाई हामीले बोलाएर गुनासो फारम भरिसकेपछि हामीले हाम्रा त्यहाँका प्रतिनिधिदेखि लिएर त्यहाँको एम्बेसीदेखि लिएर त्यहाँको सङ्घ संस्थालाई चाहिँ कोअर्डिनेसन गर्दै आज हामीले नेपाल ल्याउनलाई उहाँहरूलाई सफल भएका छौँ। साँच्चै नै त्यहाँ घरको काममा जानु हुँदैन थियो, भिजिट भिसामा पनि जानु हुँदैन थियो।
यत्रो तपाईँहरूले पनि त्यत्तिकै सार्वजनिक गरिराख्नु भएको छ न्युज होइन, हामीहरूले पनि त्यत्तिकै बारम्बार सार्वजनिक गरिरहेका छौँ। किन कहाँनिर चुकिरहेका छौँ हामी खास? अझै पनि चेलीबेटीहरू भिजिट भिसामा,
यो त चुक्ने भन्ने कुरामा चाहिँ यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो, तपाईँलाई प्रश्नको लागि धन्यवाद। चुक्ने भनेको हाम्रो यही एयरपोर्टबाट सेटिङ मिलाएर जहाँ कि छोरी चेलीहरूलाई घरको काम
तर कतिपय चेलीबेटीहरू साँच्चै भन्नुपर्दा इन्डियाको बाटो हुँदै पनि गएको हामीले भेटेका छौँ नि।
होइन, थुप्रै थिए इन्डियाबाट बाटोबाट आउने चेलीहरू त बिहान हामीले लिन पनि आएको थिएँ एकजनालाई, हिजो पनि आएको थियो, अस्ति पनि आएको थियो। इन्डियाको बाटो हुँदै गर्दा भने त्यो मानव तस्कर ओसार पसार नै हो। तर एउटा कुरो चाहिँ हामीले भन्नै पर्ने हुन्छ, जाने व्यक्तिहरूलाई जस्तै उहाँहरू जस्तो चेलीहरूलाई चेतनाको अभाव र जानकारी नभएको, थाहा नभएको कारणले यहाँका एजेन्टहरूले आफ्नै गाउँलेहरूले धेरै जसोलाई पठाएको बुझिन्छ। उहाँ लगेर त बेचिने हो, 3 लाखदेखि 3.5 लाख नेपाली अथवा त्यहाँको केडी 600देखि 700 त्यहाँको कुवेती केडीमा उहाँलाई 2 वर्षको लागि पठाएको हुन्छ। तर त्यहाँको लागि चाहिँ लिगल्ली हो, हाम्रो नेपालमा चाहिँ इलिगल हो। तर रोक्नुपर्ने सम्बन्धित ठाउँ चाहिँ यही नै हो। रोक्न आयो, तपाईँले सही कुरा गर्नुभयो, हामीले यहाँ रोक्न आयौँ, तपाईँहरूलाई बेचिन्छ त्यहाँ लगेर, तपाईँ जानु हुँदैन भन्दाखेरि हाम्रो भविष्य बिगार्ने तपाईँ को हो भनेर त एक दिन धन्नै मैले कुटाइ पनि खाएको यहाँ आएर।
ए भनेपछि तपाईँ जस्तो एउटा उद्धारकर्ताले पनि कुटाइ खानुपर्ने अवस्था आयो।
होइन, कुटाइ गर्नु उनीहरूले गाली गर्ने के, अब नजाइन्जेलसम्म चाहिँ त्यहाँ पुगेर के नै टिपेर बोरामै रुखमै पैसा फलेको होला, टिपेर ल्याउला भन्ने एउटा सपना बोकेर गएको हुन्छ। तर भिजिट भिसा भनेको के हो?
घरको काम भनेको के हो भने त्यो ज्ञान नभएको कारणले, चेतना नभएको कारणले पनि आफै बेचिन्छ। हेर्नुहोस्,
हुन्छ, म यताबाट कुरा गर्न चाहन्छु। तपाईँको नाम के पर्यो?
मेरो नाम शर्मिला थिङ।
शर्मिला थिङ होइन?
हजुर।
कहाँबाट हुनुहुन्छ? कहाँ हो गाउँ?
गाउँ त मनरी एक हो।
ए, कति भयो जानुभएको?
मनरी एक।
कुवेत जानुभएको थियो?
म हिजो ठ्याक्कै 2 महिना भयो।
2 महिनामा के के भयो त्यहाँको भोगाइ?
नरुनु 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 न, दुःख पाउँछ।
नरुनुहोस्, अब यतिखेर तपाईँ नेपाल आउनु सफल हुनुभएको छ, रुनुपर्ने दिन त गइसक्यो त।
नेपालको भूमि टेक्यो नि त, अब त खुसी हुनुपर्छ।
नेपाली चेली यसरी एयरपोर्टमा रुँदै गर्दा पक्कै पनि हाम्रो दर्शक तथा हामी पनि स्वयं हामी पनि खुसी छैनौँ।
हामीलाई पनि आँसु आउँछ, के गर्ने, एकदम खुसी छैन। यसरी रोएर यातना भोगेर अर्काको देशमा गएर भाषा जान्दैन, केही बुझेको हुँदैन, अनि यस्तो चेलीहरूलाई यसरी दुःख दिने, कष्ट दिने, कुट्ने पिट्ने, खाना नदिने, सबभन्दा समस्या भनेको त्यहाँ खानै नदिने, सबभन्दा ठुलो समस्या त्यो भएको हुनाले के गर्ने, बडो गाह्रो छ। यसलाई कसरी रोक्ने भनेर नेपाल सरकारको सम्बन्धित निकायहरूमा हामीले पटक पटक निवेदन गरेको छु, तैपनि केही पनि हुँदैन, सुनाइ हुँदैन। मलाई लाग्छ राज्यको कमी कमजोरीले गर्दा यस्तो भएको हो।
दुई महिना भयो, 2 महिना भयो होइन हजुर जानुभएको?
हजुर हो।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा त बुढाहरू हुनुहुन्छ, बुढाहरू अहिले मम्मीसँग हुनुहुन्छ।
यहाँ मम्मी आउनु भएको छ, उहाँको
ए 2 महिनाभित्र हुन्छ अब के हुनु भन्नु, त्यही त नि। अब दुई पैसा हुन्छ कि भन्नु गयो, पैसा दिँदैन। अब बिरामी भयो भने काम गर्नुपर्ने, 18 घन्टा काम गर्नुपर्छ, खाना दिँदैन।
दिन र रात गरेर 24 घन्टा हुन्छ, तपाईँ 18 घन्टासम्म काम गर्नु पऱ्यो है।
18 घन्टा काम हुन्छ, 18 घन्टा काम हुन्छ, खाना पनि राम्रो पाउँदैन, त्यो माथि काम गरेको चित्त बुझ्दैन। बिरामी भए पनि काम गर्दा चित्त बुझ्दैन। महिना पुगेर पैसा माग्दा नि पिट्छ। पिटाइ भएर अफिसमा आएपछि अफिसमा त्यस्तै चौबिसै घन्टा ढोका ठुनी राखे राखे गर्छ। मोबाइल
बालबच्चा कतिजना छ तपाईँको?
बुढा त छोराछोरी त 3टा छ मेरो।
बच्चाको लागि केही पैसा सङ्कलन गरेर होइन?
दुई पैसा हुन्छ कि अब दुई पैसा हुन्छ कि भन्ने गयो जानु त, अब यस्तो हुन्छ भने के थाहा, यस्तै भयो। त्यही अब टिकटकबाट त्यो पनि मोबाइल एक दिन दियो भने 4 दिन दिँदैन, बल्ल बल्ल अनि त्यो टिकटकमा उहाँलाई देखेर अनि म आफैले गरे हो।
हजुरको मम्मी पनि आउनु भएको छ भन्नुभयो, कहाँ हुनुहुन्छ?
मम्मी नै आउनुभएको, सानी नै आउनुभएको,
कहाँ हुनुहुन्छ हजुर?
मम्मी हुनुहुन्छ।
हजुर हुनुहुन्छ? हजुर एकछिन हजुरको यता अलिकति देखाइदिनु। आमा छोरीसँगै हुनुहुन्छ यतिखेर होइन?
हजुर
छोरी नेपाल आउन सफल हुनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लाग्यो, दुःख लाग्यो पहिला होइन, भएर कति भयो यातना भयो होइन, राम्रो भयो, नेपाल आउनु पायो होइन।
छोरीले कतिखेर भन्नुभयो तपाईँलाई कि म यस्तो तलले फँसेको छु यहाँ, मलाई पीडा भएको छ, मलाई कतैबाट निकाल्ने प्रयास गरिदिनुहोस् भनेर कहिले भन्नुभएको थियो? कति दिनपछि?
10-12 दिन जति भयो होला भने
म अफिस आएर बसेँ 15 दिन भइसक्यो। 15 दिन आज त्यही 16-17 दिन जतिमा आज यता आइपुग्नु भयो, पायो।
तपाईँमाथि चाहिँ कुटपिट पनि भयो निर्घात?
कुटपिट नै भयो। पैसा मागेको थिएँ मैले, म बिरामी पनि थिएँ अनि काम पनि गर्न सकिन्थेन, काम गर्दै अब नसके पनि काम गर्थ्यो। अनि त्यहाँबाट धेरै किचकिच गर्ने पिट्ने गर्ने भएर अनि त्यहाँबाट पैसा माग्दा नि कति पिट्ने कि तँलाई काम गर्न नसक्ने तँलाई पैसा दिनुपर्ने भन्ने, पैसा नदिने। अनि अफिस पुऱ्याइदियो भन्दा पनि नपुऱ्याइदिने, बल्ल बल्ल पुऱ्याइदियो। पुऱ्याउँदा पनि अफिसमा पनि त्यस्तै ढोका थुनेर राख्ने जतिखेरै, खाना पनि अब बिहान दियो भने बेलुका दिन्थेन अफिसमा पनि। अब मोबाइलमा हेर्न आयो सबै फालेर पठाएको छ। आज पनि उहाँलाई कन्ट्याक्ट गरेर अरूलाई निकाल्छ भनेर होला होइन, तर उहाँहरूलाई निकालिदिनु पर्छ। अझ पनि त्यहाँ थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, रोएर भन्नुभयो होइन, उहाँहरूलाई निकालिदिनु पर्छ।
कस्तो तपाईँहरूको कोठा कस्तो थियो? ठुलो कोठामा भित्र बन्द बनाएर राखिएको थियो अथवा के?
ठिकै ठिकैको सानो सानो कोठा थियो, दुईवटा कोठा छ, त्यही भरि नै मान्छे नै मान्छे छ सबै, हामी जस्तै दिदीबहिनीहरू धेरै छ।
2 महिनाको स्यालेरी पाउनुभयो कि के छ?
पाएन।
पाउनु भएन है। पहिला नेपालमा के गर्ने गर्नुहुन्थ्यो?
नेपालमा त्यही अब घरायसी काम गर्ने बस्ने, घरेलु काम गर्ने
आँखा धेरै नमार्नुहोस्, आँखा सुनिन्छ होइन?
त्यति नै हो।
जतिखेर तपाईँ त्यहाँ हुनुहुन्थ्यो त्यो पीडामा हुनुहुन्थ्यो नि, घरमा कसलाई सम्झिनुहुन्थ्यो धेरै जसो?
बुढाहरू सम्झिने, बच्चाहरू सम्झिने,
तर
Anang
बच्चालाई सम्झिनुहुन्थ्यो, आमालाई सम्झिनु भएन? आमा यतिखेर यहाँ आउनुभयो, यता फर्किनु, आमा
आमालाई नै सम्झे भएर नि।
चुरिया
पनि यता फर्किनु, रुनुहुन्थ्यो होला छोरी सम्झेर है।
चुरी तर गाडी गाडी मुलारे।
रुन मन लाग्छ नि।
अब त छोरी आइसक्नु भएको छ, छेउमा हुनुहुन्छ नि। छोरीलाई के भन्नुहुन्छ यतिखेर?
तारो
फेरि विदेश पठाउने सोचमा हुनुहुन्छ अथवा
रुतरा हाजिले
छैन छैन, अब आफै अब यहाँ दुःख त्यतिको भएपछि अब त्योभन्दा केही हुँदैन, नेपाल आउनु पायो, सफल भयो, राम्रो।
आए अर्गु अर्गु
के छ तपाईँको? फेरि विदेश जाने सोच छ कि छैन?
अब त जाँदिनँ, खानै नभए नि नजाने।
चुरी प्रलय मे चुरी तारो उजुला जिब्रो मान फोन लाला।
अब बरु म यहीँ दुःख गरेको छु, पानी तताएर भए पनि खान्छु, जाँदिनँ अब त।
पहिलोचोटि जानुभयो हो?
पहिलोचोटि हो।
पहिलोचोटि हो।
इन्द्र सर, देख्नुभयो अहिलेको अवस्था, किनकि राजनीतिक अवस्थादेखि लिएर होइन विभिन्न छन् यहाँ धेरै कुरा छन्, चिरफार गर्ने हो भने हाम्रो यो रात कटिन्छ। के भन्नुहुन्छ उहाँहरूको यतिखेर? उहाँहरूको
यसरी म चाहिँ के भन्छु भने अब यसरी जाने चेलीबेटीहरूलाई एउटा चेतनाको अभाव पनि हो। गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा गएर हामीले चेतनाको अभिवृद्धि गराउन जरुरी जस्तो मलाई लाग्छ। यो सरकारले गर्नुपर्ने काम हो, हामी त संस्थाले गर्ने हो। संस्थाबाट हामीहरू खाएर आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गरेको त करिब करिब हामीले त 16-17 वर्ष भइसक्यो। अनि यो चेलीबेटीहरूलाई बेरोजगारी, बाँच्न सक्ने ऊ छैन, गाउँमा कुनै सुविधा छैन, कृषि गर्यो खेती गर्यो खान पुग्दैन, लाउन पुग्दैन, अनि विदेशी बाध्य छ। राज्यबाट कुनै सुविधा छैन, राज्यबाट कर मात्रै असुल्ने हो। त्यस कारणले गर्दा यो बडो गम्भीर विषय। राज्यले सत्ताले बसेका हाम्रो माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरूले यो सोच्नुपर्ने हो त कहिले नसोच्ने भयो। खालि आफ्नो पद र कुर्सीको लागि मात्रै लोभ लालचमा भएर कुनै जनताको उहाँहरूको छोरी चेलीहरूको अधिकारमाथि खेलवाड गरेको देखिन्छ। त्यस कारणले विदेश जानु छ भने म त के भन्छु भने तपाईँहरूको मिडियाबाट कुनै पनि छोरी चेलीहरू विदेश जानु छ आफूले बुझेको छैन भने वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर तपाईँहरूले सल्लाह र परामर्श लियो भने निश्चित रूपमा तपाईँहरूको वैदेशिक रोजगार गन्तव्य सुरक्षित हुनेछ।
सुखद रहनेछ, सुखद।
नत्र भने यस्तै हो, यसरी नै बेचिने हो। वास्तवमा यो शब्द भन्नु मिल्छ मिल्दैन त आफ्नो ठाउँमा छ। उहाँहरू त त्यहाँ लगेर 3.5 लाख 3 लाखमा बेचेको हो, कुवेतमा पुर्याएर उहाँलाई दुबई हुँदै लगेको हो।
तपाईँ दुबई हुँदै जानुभएको रहेछ होइन?
म दुबई भन्दा नि इन्डिया हुँदै गएको हो, इन्डियाबाट गएको,
नेपालको एयरपोर्टबाट जानुभएको होइन?
अब होइन, उहाँ त इन्डियाबाट
इन्डियाबाट गएको हो।
आउँदा चाहिँ नेपालको भूभाग एयरपोर्टबाट आउनुभयो होइन?
हजुर,
जतिखेर तपाईँ यो एयरपोर्टबाट प्लेनबाट झर्नुभयो नि, आफ्नो धरतीमा नेपाली भूभागमा टेक्नुभयो, त्यो बेला तपाईँको मनमा के चलिरहेको
धेरै खुसी लाग्यो नि।
हो? अघि प्लेन चढ्दा उताबाट
उहाँ कुवेतबाट प्लेन चढ्ने बित्तिकै नि धेरै खुसी लाग्यो, बल्ल नेपाल जानु पाएँ भनेर खुसी लागेको थियो।
लाग्थ्यो तपाईँलाई कुवेत हुने बेलामा म नेपाल जान सक्छु कि सक्दिनँ भन्ने त्यो मनमा हुन्छ नि, एउटा दिमागमा मनमा लाग्छ नि त कुराहरू।
त्यो चाहिँ लागेन। अब बाटोमा त्यो उसले अफिसबाट पुऱ्याउन आउँदाखेरि चाहिँ यसले मलाई बाटोमै गायब गर्छ कि भन्ने डर चाहिँ लागेको थियो।
तपाईँले त्यहाँ कस्तो कस्तो चेलीबेटीहरू देख्नुभयो कुवेतमा?
त्यहाँ त अब भन्नुपर्दाखेरि मम्मीभन्दा नि अलि उमेर गएकोलाई पनि उहाँ झुकाएर पठाएको रहेछ कि। अनि अब पैसाको लागि त हो नि होइन, झुकाएर उसले त्यो एजेन्टले पठाएको छ, एजेन्ट चाहिँ उता इन्डियाको एजेन्ट हो, अनि झुकाएर पठाएको छ। उहाँ आएर अहिले काममा कसैले पनि लगेको छैन कि त्यो बुढी मान्छेलाई। अनि बुढी भन्छ लाँदैन कि। अनि एजेन्टलाई फोन गर्यो, तिमी बुढी भइसक्यो मान्छे त्यही भएर नबिकेको भन्दै त्यहाँ राखेको राखेको छ, रोएर बसेको छ कोही उहाँ। अब त्यही त नि, अब सबै दुःखले गएको हुन्छ होइन, बुढाले वास्ता गरेन भन्छ, रुन्छ, धेरै छ त्यहाँनिर।
तपाईँ जानुभन्दा पहिला केही आर्थिक लगानीहरू गर्नुभएको थियो
आर्थिक लगानी त्यहाँ छैन, छैन गरेन,
भन्नाले पैसा तपाईँले उल्टै पैसा दिएर ब्यागमा हाल्नु र फलानु ठाउँमा गइसकेपछि त्यहाँ लिएको थियो, दिएको थिएन है?
एक रुपियाँ पैसा दिएन।
टिकट खर्च आफैले हाल्नु भएको थियो जाँदा?
होइन, उनीहरूले गरे हो सबै, तिनीहरूले सेटिङ गरे हो।
सबै उहाँले।
तपाईँलाई थाहा थियो कि कोही मान्छेले तपाईँलाई कि यो फ्रीमा किन दिइरहेको छ होइन? जब फ्रीमा यसले दिँदैछ भने यसको केही स्वार्थ छ भने अलिकति पनि बुझ्नु पर्थ्यो त्यतिखेर। यदि तपाईँहरूले बुझ्नुभएको भए आज दुःखै नपाउनु।
मनमा चाहिँ त्यस्तो आएन त्यतिखेर। अब किनभने अब दुई पैसा पैसा कमाउनु जान्ला, अब यिनीहरूले मेरै लागि त होला नि खर्च गरेको जस्तो लाग्थ्यो, त्यस्तो सोचेन त्यतिखेर।
थाहा छ, शिक्षा लिँदा पनि जतिखेर तपाईँ स्कुल पढ्ने बेला कोही व्यक्तिले तपाईँलाई दुई पैसा दिँदैछ भने त्यसको 4 गुणा ज्यादा उसले लिन खोजिरहेछ भनेर बुझ्नुपर्छ है। अब चाहिँ है बुझ्नुभयो नि।
थाहा भयो अब चाहिँ बुझेँ।
अब यतिखेर देश तथा विदेशबाट हेरिराख्नु भएको छ, कोही तपाईँ जस्तै कुनै नेपाली चेलीहरू विदेश फेरि पनि जाँदै हुनुहुन्छ भने तपाईँको के छ यसमा उहाँ चेलीबेटीहरूलाई?
उहाँहरूलाई त अब फेरि अब मैले जे भोग्नु मैले भोगेर आएको छु होइन, मैले भनेको कुराहरू अब उहाँहरूले हेरिदिनु भएपछि सुन्नुहुन्छ होइन। अब जस्तो जे भयो भने बरु आफ्नो नेपालै प्यारो होइन, नेपालमै बरु जे छ होइन, तातो पानी तताएर खायो भने बरु घरमा बस्नुपर्छ होइन, यसरी बाहिरिनु चाहिँ हुँदैन है भन्ने चाहिँ चाहन्छु।
बच्चाहरू 3 जना भन्नु भएन, केही ल्याइदिन सक्नु भएन है बच्चाहरूको लागि, यत्रो 2 महिनामा पनि गाह्रो पर्यो हो।
हजुर ल्याएन।
आमाले सम्झाउनुहोस् अलिकति छोरीलाई, हामी बिदा गरिदिन्छौँ अलिकति हुन्छ, नरुनु बहिनी। दर्शकबिन, अहिलेको अवस्था भनेको राजनीतिक अवस्थादेखि लिएर धेरै कुराहरू छन्। त्यसै कारणले गर्दा वैदेशिक रोजगारीको लागि नेपाली चेली मात्रै होइन, नेपाली छोराहरू पनि, नेपाली दाजुभाइहरू पनि वैदेशिक रोजगारीको लागि विदेशिनु बाध्यता भइरहेको अवस्थामा ल अध्यक्षज्यूलाई धेरै धेरै सम्मानका साथ उहाँहरूले आज होइन विशेष खदा लगाइदिनु भएको छ।
म थोरै एउटा सन्देश।
ए हो, हुन्छ।
तपाईँले दुई शब्द के बोल्छु भन्नुभएको थियो, तपाईँको दिदीको छोरी हुनुहुँदो रहेछ नि, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मेरो व्यक्तिगत,
पहिला म हजुरको नामबाट जान चाहन्छु।
हजुर म नाम भन्छु। सर्वप्रथम त नमस्कार, मेरो नाम चाहिँ सुशीला घलान। मेरो व्यक्तिगतको तर्फबाट र मेरो सामाजिक महिला संस्था मकवानपुरको तर्फबाट वैदेशिक रोजगार उद्धार नेपाललाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र आज जुन चेली उद्धार हुनुभएको छ, उद्धार गर्नुभएको छ हाम्रो वैदेशिक रोजगार उद्धार नेपालबाट, उहाँ चाहिँ मेरो आफ्नै दिदीको छोरी हो, शर्मिला थिङ। म हेटौँडा मकवानपुर मनरी 1को। र त्यो उहाँ नानीले चाहिँ मैले भने नजाऊ, त्यो काममा त्यसरी नजाऊ, इन्डियाबाट नजाऊ, धेरै दुःख हुन्छ, धेरै दुःख पाउँछौ तिमीले। मैले धेरै भनेको उसलाई, म सामाजिक काम गर्ने मान्छे हो, छोरी त्यसरी जान लागेपछि मैले रोक्नु पऱ्यो नि त। तर ऊ मेरो कुरै नसुनिकन गइदियो के, तिमी एक महिना नहुँदै मलाई तिमीले भन्ने छौ, आँसु छ्यामा
यानि पहिल्यै तपाईँले जानकारी गराउनु भएको रहेछ।
मैले जानकारी गरेको थिएँ, तिमीलाई धेरै गाह्रो हुन्छ, तिमीले मलाई खबर गर्छौ नानी भनेको। उसले नभन्दै मलाई म्यासेजहरू गर्न थाल्यो, मलाई यस्तो भयो उस्तो भयो भने। अनि उहाँ हाम्रो सरको भिडियोहरू हेर्नु भएको रहेछ नानीले, मलाई पठाइदिनु भयो, त्यहाँ जानु न छ्यामा, त्यहाँ जानु भन्यो। अनि म आएँ, उहाँको छेउमा आएँ, उहाँको अफिसमा आएँ। आज वैदेशिक रोजगार उद्धार नेपालबाट नानीलाई यसरी उद्धार गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र एउटा सन्देश म के भन्न चाहन्छु भने, हाम्रो नेपालको होइन प्रत्येक दिदीबहिनीले चाहिँ के बुझ्नु पर्यो भने, जुन कुवेत मुलुकमा जुन घराइसी काममा चाहिँ नजानुहोस् होइन, बरु नेपालमै आफ्नो एउटा सानो व्यवसाय भएर व्यवसाय गरेर बस्नुहोस्, तर त्यो ठाउँमा नजानुहोस्, किनभने त्यहाँ धेरै दुःख छ। आफ्नो ठाउँमा बरु खानै नभए पनि आफ्नै ठाउँमा बस्नुहोस् कि आफ्नै देशमा बस्नुहोस्, तर घराइसी काममा नजानुहोस्। त्यहाँको दर्दनाक, त्यहाँको पीडा त भोगेर आएको छ नि त, अहिले उहाँले भन्नुभएको छ नि त। त्यो त अब यो सन्देश चाहिँ हाम्रो नेपालको दिदीबहिनी सम्पूर्णले सुन्नुपर्छ र बुझ्नुपर्छ र बुझेर आफूलाई चाहिँ त्यसरी चाहिँ बुझेर चाहिँ अघि बढ्नुपर्छ। मेरो आज यति नै मेरो सन्देश।
म एक दुईवटा कुरा गर्न चाहन्छु। तपाईँ बसाइ चाहिँ कहाँ हो? मकवानपुर नै बस्नुहुन्छ कि यहीँ बस्नुहुन्छ?
मकवानपुर हो हजुर, मकवानपुरमा
यहाँ आज छोरीलाई रिसिभ गर्न नै आउनुभयो हो मकवानपुरबाट?
हजुर हजुर।
कति बजी आइपुग्नु भएको थियो?
हामी त हिजै आएको हो, हिजै आएको हो। अब हिजै जाउँ भने दिदीले, भोलि फेरि हतार होला भनेर हिजै आएको हामी चाहिँ।
त्यस्तो अहिले भर्खरै मैले उहाँसँग केही कुराकानीहरू गर्दै गर्दा तपाईँ भर्खरै रोइरहेको अवस्था, तपाईँ रोएर उता पनि जानुभयो होइन, मनमा के छोयो जतिखेर तपाईँले यहाँ एयरपोर्टमा आफ्नो छोरीलाई देख्दाखेरि?
अब यस्तो अब धेरै दुःख लाग्यो नि त, मैले नजाऊ भन्दा नि गयो होइन। अहिले त्यो पनि दुःख लाग्यो, अझ राम्रोसँग उद्धार भयो नि त हाम्रो वैदेशिक रोजगार उद्धार नेपालबाट, त्यो खुसी लाग्यो कि मलाई। मेरो छोरी चाहिँ सही सलामतले ऊ जीवित आउन सफल भयो नि त, त्यही भएर एकदमै खुसी लागेको, त्यही भएर हो।
सुरुवाती चरणमा जसरी उहाँले तपाईँलाई म्यासेज गर्नुभएको थियो त्यो बेलामा तपाईँको दिदीको छोरी होइन, छोरी नै हो है, त्यो बेलामा एउटा महान आमा भएको नाताले मनमा के भयो तपाईँको? भक्कानो फुटेर आयो कि त्यो चट्याङ हुन्छ नि एउटा, त्यो आकाशै?
एकदमै एकदमै एउटा महिलाले, एउटा नारीले धेरै कुराहरू सहेर जिन्दगी काटेको हुन्छ, तर त्यो ठाउँमा पुगेपछि झन् धेरै नै उसले दुःख भोग्नु परेको छ नि त। म यसलाई चाहिँ जसरी पनि उद्धार गर्छु, कहाँ जानुपर्छ, कुन ठाउँमा जानुपर्छ होइन, म उद्धार गरेरै छाड्छु। ऊ बारम्बार रुइरहन्थ्यो कि मसँग, म्यासेजहरू गर्थ्यो होइन, म्यासेजहरू गर्थ्यो, भोइस म्यासेज गर्थ्यो, मलाई पिट्छ, मलाई खाना दिँदैन, मलाई एकदम यातना दिएको छ, मलाई छिटो उद्धार गर्थ्यो। अनि मलाई चाहिँ यसलाई चाहिँ जसरी भए पनि उद्धार गर्छु म। अनि उसले नै आफैले उहाँ हाम्रो अध्यक्षज्यूको भिडियोहरू हेर्नुभएछ, अनि उसले मलाई पठाएर अनि उहाँ अफिसमा आइपुगेर त्यसरी उद्धार गर्नु।
तपाईँ गएको कति दिनपछि चाहिँ उहाँको भिडियो हेर्नु भएको थियो?
गएको भन्दा पनि अफिस आएर चाहिँ हो। अफिस अहिले 15 दिन भयो अफिसमा आएर बस्यो, 15 दिन भने आज यहाँ चाहिँ अब 17 दिन होइन त्यस्तै भयो। त्यहाँ आएर एक हप्ता जति पछि चाहिँ मोबाइल पाएँ मैले, अनि हेरेको। अनि।
अब जस्तो तपाईँको उहाँलाई के सजेस्ट गर्नुहुन्छ, नेपालमै बसेर काम गर्ने भन्नुहुन्छ कि
अब म छोरीलाई के भन्छु भने, नेपालमै बस्ने एउटा बरु होइन, महिलाहरूले, कतिपय महिलाहरूले एउटा साग बेचेर भए पनि आफूले आफ्नो जीवनयापन गरेको छ होइन, विदेशी जानु पर्दैन क्या। त्यही भएर ठुलो व्यवसाय गर्नु पर्दैन क्या, सानो व्यवसाय गर्ने, सानो व्यवसायबाट हुँदै जाने हो नि त। मैले खुड्किलो खुड्किलो गर्दै जाने हो नि त।
खुड्किलो खुड्किलो गर्दै?
त्यही भएर एउटा सानो व्यवसाय गर्ने, बस्ने नेपालमा, तर कुवेत भन्ने देशमा घराइसी काममा नजाने, त्यही हो मेरो सन्देश।
हस् दर्शकबिन, यहाँले सुनिहाल्नु भएको छ। यदि तपाईँहरू मध्ये कोही विदेश जाँदै हुनुहुन्छ भने यो कुराहरू चाहिँ मनन गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।